अहिले हामी खरसाङ आइपुगेका छौँ र शवयात्रा निरन्तर रूपमा बागडोग्रा एयरपोर्टबाट यहाँ आउने क्रममा छ। जीटीए सरकारका विभिन्न पदाधिकारीहरू सँगै प्रशान्त तामाङलाई माया गर्ने शुभचिन्तकहरू, आफन्त, साथीभाइहरू बाटो बाटोमा उहाँको अन्तिम विदाईको निमित्त यसरी भिड लागिरहनु भएको छ। यो खरसाङ हो। कर्म मोक्तान वरिष्ठ गायक उहाँ सबै लाग्नु भएको छ। यतापट्टि महेश सेवा दाई जसले यो यात्राको व्यवस्थापन गरिरहनु भएको छ।
आइएनसी डिपार्टमेन्ट खरसाङको तर्फबाट र जति पनि हामी यहाँ खरसाङका कलाकारहरू छौँ, भाइको आत्मा शान्तिको लागि एउटा श्रद्धाञ्जली स्वरूप यो भजन हामी तपाईँहरू समक्ष राख्दछौँ। भाइको आत्माले शान्ति पाओस्।
यहाँका सङ्गीतकर्मी वरिष्ठ सङ्गीतकार रूपेश रसाइली हुनुहुन्छ। प्रशान्तको ब्यान्डको प्रमुख उहाँ। यता भानुकान्त घिसिङ सर हुनुहुन्छ।
विश्वास कमजोर होना, हम चले देख रास्ते में हम शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना।
यतापट्टि गायिका कक्षा सुनसेली हुनुहुन्छ।
दूर ज्ञान के हो अंधेरे, तू हमें ज्ञान की रोशनी दे। हर बुराई से बचते रहे हम, जितनी भी दे भली जिंदगी दे। गैर होना किसी का किसी से।
भित्र शव राखिएको छ।
शक्ति हमें देना दाता, मन का विश्वास कमजोर होना। से हमें क्या मिला है, हम ये सोचे क्या क्या है अर्पण। फूल खुशियों के बांटे सभी को, सबका जीवन।
यो शव मैले अघि पनि भने राखिएको छ। उहाँको शुभचिन्तकहरू सिलगढी बागडोग्राबाट यहाँसम्म आउँदा बाटो बाटोमा उहाँलाई खदार्पण गर्न, उहाँलाई श्रद्धाञ्जली दिनको लागि बाटोमा ठुलो भिड थियो। यो दृश्य देखाइरहँदाखेरि साँच्चै मन भारी हुन्छ। जे पनि विश्वास गर्न सकिरहेको छुइनँ म आफैले पनि। यहाँ पुलिसले सबै व्यवस्थापन गरिरहनु भएको छ। यो सबै उहाँको आफन्त शुभचिन्तकहरूको टिम हो। यो गाडीमा प्रशान्तको श्रीमती, छोरी र दिदी हुनुहुन्छ। यता बुहारी श्रीमती हुनुहुन्छ।
दिदी पल्लोपट्टि, बिचमा छोरी र यता प्रशान्तको मिसेस बुहारी हुनुहुन्छ। सुरक्षा व्यवस्था, ट्राफिक व्यवस्थापनदेखि सबै कुराको अत्यन्तै राम्रो प्रबन्ध मिलाइएको छ यहाँनिर। विशेष गरेर फेरि पनि म जिटिए प्रमुख अनित थापाज्यूलाई मनदेखि मुरी मुरी मुरीका मुरी धन्यवाद भन्न चाहन्छु। म दार्जिलिङमा जन्मेको एउटा कलाकार जसले गीत सङ्गीतको माध्यमबाट विश्वभरिका नेपालीहरूलाई एक गर्ने काम गर्नुभयो। वरिष्ठ गायक महेश सेवा दाई हुनुहुन्छ, उहाँले यो यात्राको व्यवस्थापन गरिरहनु भएको छ। यता रूपेश रसाइली हुनुहुन्छ, उहाँको ब्यान्डको टिम म्यानेजर। अस्ति भर्खरै 6 तारिक अरुणाचलमा उहाँहरूकै टिमले सँगै प्रोग्राम गर्नुभयो। साँच्चै ठुलो क्रेज छ प्रशान्तको, धेरै मान्छे कमाउनु भएको छ। हस् हजुर, हामी त्यहाँ खरसाङमा छौँ। खरसाङबाट हामी दार्जिलिङ जानेछौँ। लगभग 1 घन्टाको यात्रापछि हामी दार्जिलिङ पुग्नेछौँ। दार्जिलिङको चौरास्तामा उहाँको शव राखेर आज जति पनि उहाँको शुभचिन्तकहरू, उहाँको फ्यानहरू हुनुहुन्छ, आफन्त साथीभाइहरू, जसले प्रसान्त तामाङलाई दार्जिलिङबाट प्रसान्त तामाङ बनायो, सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ हेर्ने उहाँहरूको बाट चाहिँ खदा माला फुलका गुच्छा अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि अहिले हामीले बाटोमा सुन्नमा आएअनुसार, हामीले सरसल्लाह गरे अनुसार चाहिँ भोलि चाहिँ उहाँको अन्तिम संस्कार परिवारले तामाङ जातिको संस्कार अनुसार उहाँको अन्तिम संस्कार गर्ने कार्यक्रम रहेको छ। आज भोलि पर्सि हामी दार्जिलिङ बस्छौँ र प्रशान्तको अन्तिम विदाई सकेपछि मात्र हामी नेपाल फर्कनेछौँ। यो दृश्य देखाइरहँदाखेरि साँच्चै गाह्रो हुन्छ। यो खरसाङ हो। खरसाङमा प्रसान्त तामाङ टप 10मा भएको बेला म आफैले कोअर्डिनेटर गरेर एउटा प्रोग्राम गरेको थिएँ। यहाँ नजिकै मन्टीभिट ग्राउन्ड छ, त्यो ग्राउन्डमा म, गायक यस कुमारजी, प्रवेश अधिकारी, विल्सन विक्रम राई, आदरणीय दाईहरू उदय सोताङ, बलिना सोताङ भाउजू, बाबु बोगटी, निल डेभिड कटवाल, प्रकाश पौडेल, विदुर खतिवडा, पर्वत कोर्तेल लगायत ठुलो टिम आएर हामीले उहाँलाई सपोर्ट गरेका थियौँ। उहाँको विजय उत्सवमा आएको थिएँ म आफै पनि। आज विदाईमा आइरहँदाखेरि साँच्चै मन खिन्न भएको छ, मन दुखेको छ। अब यो सत्य हो, स्वीकार्नै पर्छ। भर्खरै छोरीलाई देखेँ, भेटेँ, बुहारीलाई भेटेँ। 3-3.5 वर्षको छोरीको त्यो अवस्था देख्दाखेरि जो कोहीको मन रुन्छ। अब कुनै शब्द नै छैन। हामी फेरि यहाँबाट दार्जिलिङतर्फ लाग्दैछौँ। म यहाँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू सबै देखाउनेछु, किनभने प्रशान्तलाई चाहने, प्रशान्तलाई माया गर्ने धेरै शुभचिन्तकहरूले देश विदेशबाट पनि मलाई एकदम धेरै, नेपालदेखि धेरै पत्रकार साथीहरूले चाहिँ फोन गरेर त्यहाँको फोटो भिडियोहरू सेयर गरिदिनु भनिरहनु भएको छ र मैले मेरो क्षमताले भ्याएसम्म म यहाँहरूलाई धेरैभन्दा धेरै चाहिँ जानकारी गराउँछु। डमरजी हुनुहुन्छ पछाडि, कर्मा ग्याल्छेन सर जोडिनु भएको छ। हजुर हजुर। त्यसै गरी कर्म मोक्तान आदरणीय दाई हुनुहुन्छ, त्यसै गरी यतापट्टि डमरजी हुनुहुन्छ। हामी सबै दुःखी छौँ। यतापट्टि दाजु महेश सेवा हुनुहुन्छ, आदरणीय दाजु महेश दाईले यो पहल कदमी उठाइदिनु भयो, महेश दाईले आवाज उठाउनु भयो र दार्जिलिङमा हरेक कलाकारले यो लेभलको सम्मान पाउनुपर्छ। ऊ बाँच्दा पनि उसले सम्मान पाउनुपर्छ, मरेर जाँदाखेरि पनि उसको कमसेकम स्मृति रहनुपर्छ, उसलाई मान्छेले चिन्नुपर्छ, बुझ्नुपर्छ, उसको बारेमा जान्नुपर्छ भन्ने ठुलो सोच राख्नुभयो। र यो सोचलाई एकदमै विनम्रताका साथमा जिटिए प्रमुख आदरणीय अनित थापाज्यूले स्वीकार गरिदिनु भयो। उहाँकै पहल कदमीमा यति ठुलो फ्युनरल भइरहेको छ। एकदमै म उहाँलाई मनदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा बस्ने जति पनि प्रसान्त तामाङको साँच्चै प्रशान्तले मान्छे कमाएको रहेछ। प्रशान्तले युवा पिँढीका भाइ बहिनीहरूलाई बाटो देखाउनु भएको छ कि हामी ठुलो मञ्चमा ठुलो ठाउँमा पुग्न सक्छौँ भनेर। र प्रशान्तले देखाउनु भएको यो मार्गदर्शन, प्रशान्तले गर्नुभएको यो काम एकदमै उच्च सम्मानका साथ म प्रशंसा गर्न चाहन्छु र इतिहासका पानाहरूमा लेखिनेछ प्रशान्तले गर्नुभएको कामहरू। म फेरि पनि यहाँहरूसँग चौरास्ताबाट लाइभमा जोडिनेछु। त्यहाँ को को आउनुहुन्छ, कलाकर्मी कसरी जोडिनुहुन्छ, दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासकका को को व्यक्तित्वहरू आउनुहुन्छ, म सबै यहाँहरूलाई अपडेट गराउनेछु। मिसी प्रशान्त भाइ, फेरि जोडिन्छु यहाँहरूसँग।